आजभन्दा 10, 15, 20 वर्ष पहिला चाहिँ धेरै राम्रो आम्दानी थियो।
अँ।
अहिले हाल चाहिँ त्यस्तो राम्रो आम्दानी छैन हौ।
ए।
किनभने हामीले आजभन्दा 20-25 वर्ष पहिला 20 रुपियाँ भारू, 22 रुपियाँ भारू भारतीय रुपियाँ, नेपालको 32-35 पर केजी बेच्थ्यौँ।
अँ। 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 उम्। अन्त? अँ।
अहिले यो 20-25 वर्षमा बढेको भनेको 50 रुपियाँ नेपाली, 30 रुपियाँ भारू, यो 30-35 रुपियाँ भारू मात्रै बेचिन्छ।
अँ। ए।
भनेपछि यो 20-25 वर्षको अवधिमा त त्यो 10-20 रुपियाँ मात्रै बढ्यो नि त, बेसी बढेन नि त।
अन्तरालमा अँ। उम्। उम्।
महँगाइ भने त सबै कुरोको बढेको छ, खानेकुरोदेखि लिएर सबै कुरोको बढेको छ।
बढेको छ। अँ। उम्।
त्यो अनुसारले चाहिँ चियाको दाम चाहिँ बढेन क्या,
ए, भनेपछि अहिले चियापत्तीको उयो भाउ पनि कम्ती नै छ।
भाउ त्यस्तो राम्रो छैन।
तर एउटा अब तिमी त थाहै छ, सीमान्त क्षेत्रको मान्छे हो होइन। एउटा हाम्रो अब दार्जिलिङ भेगमा त चिया कम्पनीहरू छ होइन, त्यसमा छ यो जुन चिया कम्पनीको मालिकहरूको भनाइअनुसार चाहिँ हाम्रो दार्जिलिङको चियापत्तीको चाहिँ अब अहिले त्यति मोल छैन, दाम छैन, बिक्री कम्ती हुन्छ। नेपालमा जब चियाको खेती हुन थालेपछि चाहिँ हाम्रो मार्केट डाउन छ भन्छ। अहिले अब यहाँ साथीले भन्दाखेरि पनि यहाँको राम्रै दाम छैन भन्दैछ, के जस्तो लाग्छ त्यसमा चाहिँ?
यो चाहिँ यस्तो छ, यो चियापत्तीको हिसाबमा भन्दाखेरि चाहिँ नेपालबाट चियापत्ती आउट कन्ट्री जानको लागि त्यस्तो राम्रो जाँदैन। त्यो पेपर त्यस्तो खालको बनाएर जानु मिलेको छैन अहिले।
जाँदैन है? अँ
अहिले बाहिर देशतिर गयो भने कम्ती कम्ती मात्रै जान्छ नेपालबाट डाइरेक्ट जाँदाखेरि चाहिँ।
अँ अँ
अब धेरै लानु पर्दाखेरि चाहिँ यो इन्डियाबाटै जानुपर्छ, इन्डियाबाटै अक्सन गरेर जानुपर्छ।
जानुपर्छ। ए ए, यहाँको चियापत्तीहरू चाहिँ आखिरी कलकत्तै जान्छ।
क्यालकाटा लग्यो, क्यालकाटाबाट अक्सन हुन्छ यहाँको चियापत्ती कलकत्तै जान्छ।
यहाँ हाम्रो दार्जिलिङ क्षेत्रको चियापत्ती पनि कलकत्तै हो नि त मेन। अब अफिसहरू भयो जे भए पनि मार्केटिङ गर्ने यहाँको पनि त्यतै जान्छ प्रायः जस्तो चाहिँ।
अनि यो अनि यहाँको र इन्डियाकोमा चाहिँ यहाँको नेपालको चाहिँ किन अहिले राम्रो भन्दाखेरि चाहिँ के हो भने अब इन्डियातिर भनेको ब्रिटिसले रोपेको चियाहरू मात्रै छ म्याक्सिमम् गरेर।
अँ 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 अँ
ब्रिटिसले छोडेकै, अब भारत छोडेकै कति साल भयो, ब्रिटिसले भारत छोड्नुभन्दा पहिला रोपेको चियाहरू हो नि त।
अँ अँ
अब त्यो त त्यसै हेर्दै विचार गर्यो त्यो त बुढो भइगयो नि त।
अँ अँ
अब मान्छे पनि हेरौँ न, बुढो र भर्खरकोमा कि अब अलिकति दम हुनु पऱ्यो नि त।
अँ अँ
अब नेपालको चाहिँ भर्खर भर्खरै रोपेकोहरू हो, त्यसले गर्दाखेरि राम्रो आउँछ, क्वालिटी पनि राम्रो छ, अब दम छ भनौँ न।
अँ रोपेकोहरू राम्रो आउँछ पनि चियापत्ती, उम्रिन्छ भनौँ, फल्छ। अँ अँ अँ
हो त्यही भएको अहिले। अन्त त्यही भएर नेपालको अलिकति चियामा क्वालिटी राम्रो भन्नुको कारण चाहिँ त्यही हो,
ए अँ भनेपछि अब तपाईँले थाहा पाएअनुसार चाहिँ अघि भन्दै थियो नि, यहाँको जुन चियापत्तीहरूको मोल त अब कम्ती नै भयो होइन, तर पनि यहाँको चियापत्तीहरू चाहिँ अधिकांश चियापत्तीहरू चाहिँ कलकत्ता नै जान्छ, भारतपट्टि नै जान्छ भनौँ न।
कम्ती नै भयो। कलकत्ता भएर जान्छ ठुल्ठुलो लटहरू चाहिँ।
यहाँबाट डाइरेक्ट विदेश कम्ती मात्रामा छ होला।
विदेश चाहिँ अब जानु चाहिँ जान्छ, यहाँबाट जापान गइरहेछ, अमेरिका गइरहेछ होइन, अरू युरोप कन्ट्रीहरू एकदमै गइरहेछ।
अँ अँ युरोप कन्ट्रीहरू गएको होला।
तर कस्तो भने त्यो क्वान्टिटी चाहिँ एकदम कम्ती कम्ती क्वान्टिटीमा चाहिँ गइरहेछ, ठुल्ठुलोमा चाहिँ अब इन्डिया भएरै जान्छ।
अँ कम्ती मात्रामा। ए किनकि हामीले पनि यो कतिवटा कुरो चाहिँ अब अनभिज्ञ छु नि त, किनकि अब भारतको चियाको जुन मालिकहरूले चाहिँ भनेको छ हाम्रो चियापत्ती बिक्री हुँदैन आजकल होइन, नेपाल इलामपट्टिको चियाले गर्दा हाम्रो रेट पनि डाउन छ भनेर भन्ने कुराहरू सुनिरहेको छु नि त हो। तर
फेरि अहिले के छ भने यो जति पनि अरू सूर्योदय नगरपालिका यहाँनिर पहिला विषादीहरू पर्याप्त मात्रामा लाउँथ्यो आजभन्दा 10-15 वर्ष पहिला।
अँ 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 केमिकल उयोहरू हो
अहिले चाहिँ गभर्मेन्टले नै के गरेको छ भने जसले विषादी लगाएको भेट्यो देख्यो फोटो खिचेर दियो मात्रै भने पत्तो लगायो भने उसलाई प्राइज पनि दिनेछ क्या।
ब्यान गर्दैछ। अँ ए आमा, फोटो खिचेर दिनेलाई चाहिँ प्राइस छ।
बिल्कुल विषादी बन्द दिनेलाई मात्रै पनि प्राइज छ।
अँ
त्यसको अर्थ यहाँनिर बिल्कुल अहिले अर्ग्यानिक भएकोले गर्दाखेरि चाहिँ यहाँको अहिले धेरै राम्रो भएको छ अहिले चाहिँ चिया।
अँ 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 ए भनेपछि अहिले जडी कुरा चाहिँ त्यो बुझ्यो है।